हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरूको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा घटेका महत्त्वपूर्ण घटनाक्रम र त्यससँग सम्बन्धित रहेका जीके क्वेसन एन्सर तपाईहरुको माझ राख्नेछु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले मार्शल ल को घोषणा कहिले गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 3 मा। त्यसैगरी अर्को प्रश्न रहेको छ, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ रेमिट्यान्स नेपाली पानारोमा अवार्ड। रेमिट्यान्सले चाहिँ नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र बन्न पुगेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? यसको उत्तर रहेको छ राजु स्याङतान। कविता सङ्ग्रह ओ पेङदोज रहेको छ। 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा, पुरस्कार राशि 4,02,200 रुपियाँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ? सर्वप्रथम मदन पुरस्कार चाहिँ विक्रम सम्वत 2013 सालमा स्थापना भएको थियो र सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा चाहिँ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी रहनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जङ्गबहादुर राणाको पदावधि कसले प्रदान गरेका थिए? जङ्गबहादुर राणाको पदावधि कसले प्रदान गरेका थिए? यसको उत्तर रहेको छ श्री 5 सुरेन्द्र। विक्रम सम्वत 1905 मा चाहिँ जङ्गबहादुरलाई राणा पदवीको प्रदान गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको उत्तर रहेको छ बुचो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर रहेको छ चुहान डाँडा तेह्रथुम। नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ चाहिँ चुहान डाँडा तेह्रथुम रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ चात्रो। जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडा, लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ चात्रो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यसको उत्तर रहेको छ मकवानपुर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित भएको गाउँ कुन हो? यसको उत्तर रहेको छ राचुली गाउँ कालीकोट। नेपालको पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित भएको गाउँ हो राचुली गाउँ कालीकोट। त्यसै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? यसको उत्तर रहेको छ तिलोत्तमा नगरपालिका, रूपन्देही रहेको छ सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? यसको उत्तर रहेको छ नवलपुरमा। नवलपरासी बर्दघाट सुष्ठपूर्वमा चाहिँ अनुपम कारिगरीको नमुना शाश्वत धाम पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमोनाइट एआई रोबोट कुन हो? यसको उत्तर रहेको छ यान्त्रिका रोबोट रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ प्रत्येक 10 वर्षमा निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था पुनरावलोकन गर्नुपर्ने प्रावधान चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, रोमको एउटा फुल र पेरिसको एउटा काँडा नामका लेखक को हुन्? यसको उत्तर रहेको छ लैनसिंह वाग्देल रहेका छन्। रोम एउटा फुल र पेरिसको एउटा काँडा नामको लेखक चाहिँ लैनसिंह वाग्देल रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ ललितपुरमा। जैविक विविधता शैक्षिक उत्थानको स्थापना चाहिँ ललितपुरमा गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमनाइट एआई रोबोट कुन हो? यसको उत्तर रहेको छ यान्त्रिक रोबोट रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण र समसामयिक एउटा भनाइरहेको छ, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै पनि फल हुँदैन भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ सिले। उनको भनाइ चाहिँ इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै पनि फल हुँदैन भन्ने विद्वान चाहिँ सिले हुन्। अर्को प्रश्न रहेको छ, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरेको स्थान कुन हो? यसको उत्तर रहेको छ निजामती किताबखाना काठमाडौँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीहरूले एउटै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2068 साउन 1बाट गरिएको। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था चाहिँ विक्रम सम्वत 2068 साउन 1देखि व्यवस्था गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ 15 वर्ष। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ बेल्जियमका पाउल हेनरी स्पार्क रहेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो अध्यक्ष चाहिँ बेल्जियमका पाउल हेनरी स्पार्क रहेका छन्। युएनको महासभाको पहिलो महिला अध्यक्ष भारतका विजयलक्ष्मी पण्डित हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2062 सालदेखि नेपालमा ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? यसको उत्तर रहेको छ तनहुँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो? यसको उत्तर रहेको छ नेपालको संविधान 2019ले। साथीहरू, तपाईँहरूकोमा आज मैले महत्त्वपूर्ण केही सामान्य प्रश्नोत्तर छोटो मिठो रूपमा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा हाम्रो भेट हुने नै छ। आजको भिडियोबाट बिदा हुन्छु।